राजाले के भन्नुभएको छ? पुलिसलाई ढुङ्गा होइन, इट्टा होइन, उहाँहरूलाई फुल दिनुहोस् भनेर भन्नुभएको छ। अनि उहाँले ढुङ्गा हान्न सिकाउनुहुन्छ? ढुङ्गा हान्ने वातावरण त सिर्जना कसले गरायो? नेकपा एमालेका युथ फोर्सका केही भिजिलन्तेहरू र माओवादीका वाइसिएलका लुटेराहरू चाहिँ ढुङ्गा हानेर सेनाहरू के अरे प्रहरीहरूलाई, देशको सुरक्षा गर्नेहरूलाई आक्रोशित पारेर के भन्छ आरोप चाहिँ राजामाथि लगाए। त्यसको लागि हामी खेद प्रकट गर्छौँ। र अर्को कुरा, हाम्रो जति पनि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउनेहरूलाई अहिले बन्दी बनाएको छ, उहाँहरूलाई बिना शर्त रिहा गर्नको लागि पनि हाम्रो यो सडकबाट हामी थोरै महिला भए पनि परिवर्तन त एउटाबाट सुरु हुन्छ नि। पृथ्वीनारायण शाहले सायद एकीकरण, राष्ट्रलाई एकीकरण नगरेको भए हामी नेपाली रहन्थ्यो कि रहन्नथ्यो, यो कुरा हामीले सबैजनाले मनन गर्नुपर्ने बेला भएको छ। राजाले के बिगारेका थिए र? राजाले के बिगारेका थिए? म के भन्छु भने हामी त्यतिखेर गलत थियौँ, अहिले प्रायश्चित गर्ने बेला भएको छ। हिजो हामी राजाको विरुद्धमा ढुङ्गा उठाउनु भनेको आफ्नो जन्म दिने आमाको छातीमा ढुङ्गा प्रहार गर्नु हो के? यो कुरा आम नेपाली जनताले बुझ्नुपर्ने कुरा छ। आज नेपाल आमा रोइरहेकी छिन्, तर हामी मेरै नेता गुलाई पनि सुन भन्ने भनेपछि हो भन्ने हामी कार्यकर्ताहरू छौँ। त्यसकारणले गुलाई गु भन्न सकौँ, खराबलाई खराब भन्न सकौँ, अनि मात्र हामी आफ्नो सोचमा रूपान्तरण गर्दैनौँ भने देश कसरी बन्छ, यो व्यवस्था कसरी परिवर्तन हुन्छ? हामी भनिराखेका छौँ संविधान नेपाली जनताले बनाएको, नेपाली जनताले बनाएको होइन। यो संविधान त विदेशीहरूको इसारामा बनेको संविधान हो र नेपाली जनताले दिएको सुझावको एउटा पानाको पनि फर्काएका छन्। बोराको बोरा सिंह दरबारभित्र चाङ लागेको छ। अनि भन्छन् यहाँ के भन्छ, धर्मनिरपेक्षताको कुरा गर्छन्। धर्मनिरपेक्षताले गर्दाखेरि आज हाम्रो देश खाडलमा परिसकेको छ, हाम्रो देश मसान घाट बनिसकेको छ। यो अब हामी नेपाली जनताहरूले बुझ्नुपर्ने बेला भएको छ। हामीले हाम्रो मातृभूमिलाई मसान घाट बनाउने कि स्वर्गको परी बनाउने तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो जिम्मेवारी अहिले हाम्रो कानमा आएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामी 2.75 करोड नेपाली जनताहरू बुझौँ, जागौँ। हाम्रा युवाहरू दिनदिनै खाडी मुलुकमा कमैया बस्न जाँदैछन्, तर यो राज्यले के देख्छ भने थारू समुदायलाई मात्रै कमैया देख्छ। थारू समुदाय मात्रै कमैया छैनन् अहिले। अहिले देशभरिका युवा पुस्ताहरू आज विदेशमा आफ्नो जवानी र पानी बेचिँदैछन्, अरूको गुमुठ सोर्दैछन्। त्यो कमैया हुनबाट बचाउनको लागि हामी स्वदेश फर्क, स्वदेश नै स्वर्ग, हाम्रो जवानी र पानी हामी आफ्नै स्वदेशमा लगानी लगाउँ भन्ने अभियानको साथ हाम्रो मातृभूमि जन्म जगत जननी हामी आज मातृशक्तिहरू यो ठाउँमा आन्दोलनको निरन्तरता हामी दिन आएका छौँ।